दर्शकवृन्द नमस्ते, म हुँ हेम मोमदन। दर्शकवृन्द, यति बेला यहाँलाई टिभी हेर्दै हुनुहुन्छ। यहाँलाई टिभी आज काभ्रे पलाञ्चोक जिल्लाको यस धुलीखेलमा हामी छौँ। यहाँनिर एउटा सत्य र सत्य घटना जहाँ एक महिलाले मृत्युवरण गरेको छ, उहाँले आत्महत्या गर्नुभएको छ। के कारणले र किन आत्महत्या गर्नु पर्यो भन्ने कुरालाई हामी तपाईँहरूमाझ यहाँलाई टिभी मार्फत जस्ताका तस्ता प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, यहाँलाई टिभी अन्तिमसम्म एउटा शान्तिपूर्ण र्याली पनि निकाल्नु भएको छ। उहाँहरूले मौन रूपमा र्याली गरिराख्नु भएको छ। यहाँनिर उहाँहरू चाहनुहुन्छ प्रीतिमाया तामाङले न्याय पाओस्। दर्शकवृन्द, प्रीतिमायाको मृत्यु र आत्महत्या कसरी भयो त? मृत्यु किन वरण गर्नु पर्यो त? एउटा महिला भएको कारणले, एउटा आफ्नो घरबाट जुन हिंसा भएको छ, हिंसाको कारणले नै यो प्रीतिमाया तामाङले आत्महत्या गर्नु परेको हो त? दर्शकवृन्द, कहिलेसम्म हाम्रा नेपाली नारीहरूले चाहिँ आत्महत्या गरिराख्नु पर्ने? दर्शकवृन्द, हामी के कारणले र कसरी प्रीतिमाया तामाङले आत्महत्या गर्नु पर्यो त? यसलाई हामी जस्ताका तस्तै तपाईँमा आज प्रस्तुत गर्नेछु। दर्शकवृन्द, यहाँलाई टिभी हेर्दै गर्नुहोला। दर्शकवृन्द, प्रीतिरानीले आत्महत्या गरिराख्नु भएको छ, गरिएको छ भने आत्महत्या के कारणले कसरी गर्यो भन्ने कुराको लागि चाहिँ अहिले यहाँ आन्दोलित महिला अधिकार कर्मीहरू पनि हाम्रो माझ हुनुहुन्छ। अब म उहाँसँग बुझ्न चाहन्छु। नमस्ते।
नमस्ते।
जस्तै प्रीतिरानी तामाङले चाहिँ आत्महत्या गरिराख्नु भएको छ, त्यो प्रीतिरानी तामाङले चाहिँ कसरी के कारणले आत्महत्या गर्नु पुग्यो त?
घर परिवारको श्रीमान र सासूको यातना र तनावले गर्दाखेरि चाहिँ मानसिक टर्चरले गर्दा चाहिँ मृत्यु भएको हो भन्ने चाहिँ मेरो आशंका छ।
तपाईँको आशंका होइन? तपाईँले अब जस्तै एउटा घरबाट आयो भने जस्तो घरेलु हिंसा सम्बन्धी कुरा आयो नि त यसमा त होइन? अब घरमा तपाईँको एउटा सासू एउटा भनौँ न उहाँको आफ्नै हस्बेन्डले पनि एक खालको दबाब दियो भन्ने कुरा आउनुभएको छ। कस्तो खालको दबाब दियो होला त प्रीतिरानी तामाङलाई?
उसो बिरामी अवस्थामा चाहिँ घरमा चाहिँ उसले साथीहरूलाई पनि भनेको थियो अरे होइन।
हजुर,
अनि उसले भन्दाखेरि चाहिँ मलाई चाहिँ घरमा यसरी काम 3 बजीदेखि 4 बजीदेखि उठेर काम गर्नुपर्छ, हात एकछिन पनि खाली हुँदैन, अनि श्रीमानले वास्ता गर्दैन, ऊ बाहिर बाहिर हिँड्छ, बेलुका 12-1 बजे आउँछ, केही वास्ता गर्दैन, ऊप्रति चाहिँ उसलाई माया भन्ने नै माया मोह नै देखाउँदैन रे उसलाई श्रीमतीप्रति।
आफ्नो श्रीमतीप्रति होइन?
हजुर। अनि त्यसपछि उसले चाहिँ जहिले जति काम गरे पनि सासु ससुराले नदेख्ने, सासु ससुराले भन्दा सासूले बढी फोकस दिने रे। अनि बिरामी भएर चाहिँ जनै पूर्णिमाको दिनमा बिरामी हाम्रो तामाङ संस्कार अनुसार चाहिँ हाम्रो रीतिरिवाज छ, चलन छ, अनि चाडपर्व मनाउनको लागि आउनुभएको थियो अरे, आउनुभएको। अनि त्यसपछि आउँदाखेरि उसलाई चाहिँ आयो, तर ऊ घरबाट चाहिँ वास्ता व्यस्त केही छैन, बिरामी भयो, थलियो। 10 दिन जति चाहिँ बिरामी हुँदाखेरि घरबाट कसैले पनि एक कल फोन पनि गरेन, टचर त त्यहीँबाट पनि मानसिक तनाव भयो नि। अनि उसलाई चाहिँ मर्न चाहिँ बाध्य त्यसरी बनाएको रहेछ। अनि त्यसपछि औँसी आयो, औँसीमा पनि त्यो ज्वाइँले लिन आउँछ होला भन्ने चाहिँ उसको आशा रहेछ एकदम, ज्वाइँले आफ्नो श्रीमानले लिन आयो भने चाहिँ म घर फर्किन्छु भन्ने उसको आशा हुँदा हुँदै पनि
अनि भन्नुहोस् न, भन्नुहोस्।
अनि लिन नआएको कारणले उसलाई चाहिँ ऊ जाने घरमा जाने मन हुँदा हुँदै पनि श्रीमानले वास्ता गरेन। श्रीमान नआएर त्यो आफ्नो कोसेलीहरू लिएर चाहिँ आमाजु अर्कै घरमा गइसकेको आमाजु चाहिँ कोसेली पुऱ्याउन आएर खाना नपाएर बसेको माइती त होइन नि पक्कै। अनि त्यसकारण उसलाई त्यहाँबाट चाहिँ झन् पीडा, भित्रभित्र पीडा भएछ र पोलेछ उसलाई, र उसले सहन सकेन र उसले कसैले व्यक्त पनि गरेन, भित्री भित्री आफ्नो आत्माभित्र चाहिँ उसले राखेछ र मैले आत्महत्याको विकल्प केही छैन भन्ने उसको सोच राखेर चाहिँ ऊ मृत्यु भएको चाहिँ हामीलाई पुरा ठहर लाग्छ। र उसले भिडियोमा पनि स्टोरीमा पनि आफ्नो भिडियो रेकर्डमा पनि राखेर मलाई चाहिँ पुरा मानसिक तनाव, सासूले चाहिँ बिहान पख चाहिँ फोन गरेर बिहान बिहानै फोन गरेर उसलाई मेरो घरको लथालिङ्ग, ऊ बिरामी छ, बिरामी अवस्थामा उसले काम गर्न कसरी जाने, उनीहरूको बिरामीको मतलब छैन, उसले चाहिँ आफ्नो बिरामीको मतलब नभएर उनीहरूको कामको मतलब भयो, मेरो घरको काम लथालिङ्ग छोडेर यसरी बस्ने तथा नाम त कुन मुख लिएर आउने भनेर चाहिँ सासूले उसलाई चाहिँ पुरा दबाब दिएको कारण चाहिँ ऊ मृत्यु भएको चाहिँ हुनसक्छ यो।
मृत्यु हुन सक्छ। जस्तै दर्शकवृन्द, यहाँनिर कुरा यस्तो आइराखेको छ दर्शकवृन्द, जस्तै एक महिलालाई चाहिँ घर परिवारबाट चाहिँ एकदम दबाब र यातना आइसकेपछि मानसिक टर्चर भएर उहाँले आत्महत्या गरेको भन्ने कुरा चाहिँ खुल्न आएको छ।
मृत्यु भएकै हो, उसले न्याय पाउनै।
दर्शकवृन्द, हामी पनि चाहन्छौँ मृतक प्रीतिमाया तामाङले न्याय पायोस् र उहाँलाई जुन खालको मानसिक टर्चर दिने जोसुकै अपराधी भए पनि त्यो अपराधी न हो, उसले हदैसम्मको कानुनी कारवाही भोग्नु परोस् भन्दै हामी अझै पनि विविध तपाईँहरूलाई जोड्नेछौँ। यहाँलाई टिभी हेर्दै गर्नुहोला।
मान्छे बाजा गरेर हामीले तामाङ संस्कृतिलाई फलो गरेर, देशको राज्यको संस्कृतिलाई फलो गरेर हामीले चाहिँ औपचारिक विवाह बन्धन, नानीको चाहिँ भविष्य उज्जवल राम्रो होस् भन्ने आशाका साथ हामीले चाहिँ उसलाई विदाई गरेका थियौँ। त्यसरी विदाई गरे पछाडि उसको चाहिँ 15-16 दिन पछाडि नै उसले नै भनेको छ, म आफू बोल्नै पर्दैन, ऊ आफैले प्रमाण दिएको छ, मेरो सासूले म जस्तै, मेरो आमा जस्तै मेरो सासूले चाहिँ मलाई अन्याय गर्यो, मलाई चाहिँ नराम्रो कुरा गर्यो। मेरो श्रीमाले जोसँग चाहिँ मैले आज जन्म दिने आमा बाउ छोडेर गएँ, मेरो जन्म दिने हजुरबा हजुरआमा दिदीबहिनी छोडेर गएँ, जोसँग जिन्दगी जिउँछु भनेर गएँ, त्यसले चाहिँ आज कुटपिट गर्ने, उसले चाहिँ नकारात्मक कुराहरू सोच्ने सोध्ने तरिकाले चाहिँ उसले सहन नसकेर आज चाहिँ ऊ आफ्नो आत्महत्या देहत्याग गर्न चाहिँ बाध्य भएकी छिन्। उसको देहत्याग भए पनि उसको अन्त्येष्टि हुन सकेको छैन। हामी चाहिँ यहाँनिर भेला भएको कारण के त भन्दा हाम्रो माइती पक्ष जब उसको चाहिँ डेथ भयो त्यसपछि माइती पक्ष सबैजना आएर चाहिँ हामी दाह संस्कार गर्छौँ, हाम्रो छोरी दिनुहोस् भन्दाखेरि त्यो अन्याय गर्ने पक्षले चाहिँ के भन्यो भन्दाखेरि हाम्रो लास दिँदैनौँ, हाम्रो भान्जालाई छोड्नुपर्छ, हाम्रो चाहिँ कारबाहीमा गर्न हुँदैन, अनि मात्र हामी दाह संस्कार गर्छौँ, हत्केडी खोल्नुपर्छ अरे दाह संस्कार गर्नलाई। उहाँहरूको त्यस्तो मागको कुरा नमिलेर चाहिँ हाम्रो परिवारहरू, हाम्रो गाउँको समाजहरू सबै फर्केर जानुभयो। कोही पनि नआउने सोचमा हुनुहुन्थ्यो, तर पनि हाम्रो चेली, हामी, म आफै मेरो चेली भनौँ कसैले, हाम्रो भन्दाखेरि चाहिँ बिग्रिँदो रहेछ यहाँनिर। हाम्रो पार्टी हुँदो रहेछ, हाम्रो देश हुँदो रहेछ, हाम्रो मामा हुँदो रहेछ, हाम्रो माइजू हुँदो रहेछ, तर मेरो छोरी भन्नुहोस् सबैको मुटु चाहिँ धड्किँदो रहेछ क्या। मेरो बहिनी भनेको अनि मात्र मेरो मुटु धड्क्यो, हाम्रो बहिनी भन्दाखेरि मलाई मुटु धड्केकै थिएन। आज चाहिँ त्यस्तो अवस्था छ, उसको गर्भमा चाहिँ बच्चा छ। एकचोटि महसुस गर्नुहोस् त, मेरो गर्भमा मेरो नानी हुँदा मेरो मृत्यु हुन्छ भने म चुप लागेर बस्न सक्छु? सक्छु। त्यसैले म यो कार्यालयलाई औपचारिक जानकारी दिन्छु, हामी विद्रोह गर्न आएको पनि होइन, हामी यहाँ चाहिँ झगडा गर्न आएको पनि होइन। हाम्रो माग चाहिँ हामीले प्रत्यक्ष जाहेरी दरखास्तमा के भनेर दिएको छौँ भने प्रीति नानीको सासूले पनि त्यो नानीले बोलेको छ, मेरो सासू चाहिँ मेरो आमा जस्तो भएन रे। हुन्छ हुन्छ कि हुँदैन? त्यो लक्ष्मी पनि आमा होइन हो कि होइन? लक्ष्मीको छोरी छ कि छैन? लक्ष्मीको बहिनी छ कि छैन? लक्ष्मीको पनि बहिनी छ, लक्ष्मीको पनि छोरी छ। उसलाई चाहिँ आज कारबाहीमा ल्याएन, उसलाई पनि ल्याएर नर्मल भए पनि साधारण भए पनि छानबिन गरिदिनु पर्थ्यो हाम्रो माग। किनभने यो छोरा मरेको होइन, छोरी मरेको हो। तपाईँहरूले छोरालाई किन छोरालाई मात्र समाउनु भयो, छोरीलाई पनि समाउनु पर्छ। मेरो माग, मेरो सबै दिदीबहिनीको माग हो कि होइन? हाम्रो मुटु धड्केको छ, म सुत्नै सकेको छैन। नेपालको महान चाड, नारीहरूको गर्वको साथ यिनै चाडको दिन मेरो छोरी मरेको छ, मेरो बहिनी मरेको छ, तिजको दिन मेरो नानी मरेको छ। तिजको दिन राम्रो श्रीमान पाओस्, शिवजी जस्तै मेरो हस्बेन्ड होस् भनेर जसले व्रत बस्छ, जसले माग गर्छ, त्यो दिन मेरो छोरी मरेको छ, मेरो आत्मा उठेको छ। म त्यसै आएको होइन यहाँ। मैले हिजो बेलुका 15 मिनट खबर गर्दा यत्रो दिदीबहिनी आइपुगे, त्यसै आइपुगेको होइन। लक्ष्मी तामाङलाई तपाईँहरूले छानबिन गर्नै पर्छ। म एउटा कानुनको विद्यार्थी पनि हो। जाहेरी दरखास्त राम्रै दर्ता भएको छ, मैले सबै बुझेको छु। महिलाको हिंसा, आत्महत्या गर्ने दुरुत्साहन हुने खालको चाहिँ जाहेरी दरखास्त दर्ता भएको छ, हजुरहरूले गरिदिनु भएको छ। यसको लागि हामी सम्मान गर्छौँ, हजुरहरूप्रति हामी आभारी छौँ। तर लक्ष्मी तामाङलाई ल्याएर 24-25 दिन मात्र भए पनि छानबिनमा राखिदिनु भएको भए मेरो मुटु शान्त हुन्थ्यो। म सुतेकै छैन रातभरि, यो कोही पनि सुतेको छैन। यस्तो हुन्छ भन्नुहोस्, हजुर पनि महिला, हजुरको पनि छोरी छ, हजुरको पनि आमा छ। त्यसै मान्छेको आँसु झर्छ, त्यसै मान्छेले पेटमा बच्चा हुँदा हुँदै हत्या गर्छ, गर्छ, गर्छ कि गर्दैन? तपाईँहरूको बच्चामा पेट हुँदा मर्न मन लाग्छ? लाग्दैन। त्यसैले हामीले लक्ष्मी तामाङलाई पनि पक्राउ गरेर नेपाल सरकारले जे गर्छ त्यो हामी पछि स्वीकार्न तयार छौँ, तर उसलाई पनि छानबिनमा ल्याइदिनुहोस्। अनि हाम्रो छोरी कुनै पनि नारी जन्मेर विवाह गरी जन्मिसे उसको चाहिँ विवाह नभएसम्म हाम्रो माइतीको 100% हक हुन्छ भने विवाह गरिसकेपछि उसको चाहिँ श्रीमानको घरको हक हुन्छ। विवाह दर्ता भइसकेको अवस्था छ, दुनियाँ गाँठमा रहेर बिहा गरिसकेको अवस्था छ। अनिकोटवासीको 100% हक हुन्छ। अनिकोटवासी आएर हामीलाई सम्मान गरेर, हामीलाई नमस्ते गरेर तपाईँ हामीलाई हामी स्वागत गर्छौँ। अनिकोटवासी आउनुहोस्, तपाईँ र हामी मिलेर मेरो बहिनीको दाह संस्कार गरौँ, हाम्रो माग त्यो हो। अनि त्यसपछि अर्को कुरा पनि हामी पटक पटक आउँदैनौँ, सबैजना आफ्नो पेसामा व्यस्त हुनुहुन्छ, सबैजनाको काखमा नानी छ, सबैजनाको स्कुल पढाउने शिक्षकहरू हुनुहुन्छ, म पनि व्यस्त छु, पत्रकार मित्रहरू दाजुभाइ दिदीबहिनी सबै व्यस्त हुन्छ। हामी पटक पटक आउन पाउँदैनौँ। सुदीप तामाङलाई 25 दिनभित्र पनि उसलाई यदि नेपाल सरकारले प्रशासनले धरौटीमा खोल्ने निर्णय गर्यो, धरौटीमा खोल्ने चाहिँ उसलाई आह्वान गर्यो भने हामी फेरि आउँछौँ। आउने कि नआउने? सुदीप तामाङलाई चाहिँ पूर्वपक्षमा हाल्नुपर्छ, पूर्वपक्षमा हालेर उसलाई कारवाही गर्छ, तब मात्र हामी निदाउन सक्छौँ। हामी निदाएको छैनौँ सर, कोही पनि निदाएको छैन। मैले रातिको 12 बजे म्यासेज गरेर बोलाएको मेरो दिदीबहिनीलाई। मेरो माग त्यो हो, सबैले मेरो माग भन्नुहोस्, हाम्रो माग होइन, मेरो माग हो। हाम्रो माग भन्दा यहाँ चाहिँ नेपाली काङ्ग्रेस आउँछ, नेकपा एमाले आउँछ, नेकपा माओवादी आउँदो रहेछ। यहाँ मामाको सन्तान पऱ्यो रे, फुपूको सन्तान पऱ्यो रे, यहाँनिर आन्टीको सन्तान पऱ्यो रे हाम्रो भन्दाखेरि। त्यसैले मेरो भनौँ, मेरो बहिनी मरेको छ, मेरो बहिनीको पेटमा 3 महिनाको बच्चा मरेको छ। यो सानो कुरा होइन, म त्यसै आएको होइन। म पनि कानुनको केही धाराहरू अध्ययन गरेर मैले सबैलाई लिएर आएको हो। हामी विद्रोह गर्दैनौँ। त्यसैले यहाँहरू सबै आउनु भएको छ, हामी सबैको माग लक्ष्मी तामाङलाई पक्राउ हो। ल बोल्नु, आमा बोल्नुहुन्छ, मेरो चाहिँ यति नै हो भनाइ।
सासूले चाहिँ काम गर्न लगाउने, गोरु जोत्दै जोताउने, अनि बिहान उज्यालो हुँदाखेरि त्यतिखेर त मकै गोड्ने टाइम हो, 4 महिनाको कुरा हो यो बिहे भएको भर्खर। मकै गोड्नु जाँदाखेरि बिहान मकै गोड्ने उज्यालो हुँदाखेरि जाउँ बुहारी भनेर जाने, 12 बज्छ, ए मकै अब ल भात पकाएर लिएर आऊ बुहारी भनेर त्यो त भइहाल्यो
अनि जस्तै अङ्कल तपाईँको छोरीले आत्महत्या गर्न कारण चाहिँ सासू र ज्वाइँ हो भनेर कसरी भन्न सक्ने भने मैले कारण कसरी देखाउन सकिन्छ, पुष्टि गर्न सकिन्छ?
होइन। अब त्यो तनाव दिएको सासूले चाहिँ छोराको कुरालाई बदर हुने, छोरा जाँड खाएर आउने, रक्सी खाएर आउने, दुनियाँ तरुनी छ भन्ने कुरा चाहिँ मैले सुनेको छ, मैले देखेको पनि छैन होइन। अब टाढै छ, अहिलेसम्म सम्झीको घरमा म पुगेको पनि छैन, 4 महिना भयो। तामाङ संस्कारमा उताबाट घरबाट त्यो सम्झी ढोकभेट गर्न नआउँदाखेरि म पनि जान मिल्दैन।
अनि तपाईँको अहिलेको छोरीको लास चाहिँ यहाँ हस्पिटलमै छ?
हजुर
के भन्छ उनीहरू?
हजुर,
उनीहरू अनि दाह संस्कार गर्दैन?
दाह संस्कार गरेर मेरो छोरी बिहिबारको दिन, अस्ति बिहिबारको दिन आत्महत्या यसरी मऱ्यो, मेरै घरमा भयो। उसले त्योभन्दा अगाडि पश्चात के भने, त्योभन्दा अगाडि उसले के भनेको रहेछ भनेर म नि घरमा थिएन। मोबाइलमा के भनेको रहेछ भने, बा आमा हजुरहरूलाई मदेखि मलाई माफी पाऊँ भनेर भनेको रहेछ। मदेखि माफी पाऊँ, अनि मेरो बुढा र सासूलाई शान्ति होस्, म भएपछि, म मरेपछि शान्ति हुन्छ, मलाई माफी पाऊँ भनेर लेखेको छ। त्यही आधारमा मैले जाहेरी दिएको।
अनि के अहिले जाहेरीमा हिरासतमै छ ज्वाइँ?
ज्वाइँलाई त त्यहाँ मैले जाहेरी दिने बित्तिकै उहाँलाई प्रशासनले राख्नुभयो।
अनि अब के माग तपाईँहरू?
अब मा के मेरो छोरीको व्यवहार भइयो, अहिलेसम्म मेरो छोरीको चाहिँ लास जलाउनु पर्यो। तर अनि त्यो नमराज बिहा भन्ने चाहिँ उसको मामा रहेछ। अरू सबै त्यहाँ अनेकोटभरिको त्यहाँ नगर के अरे पाँचखाल नगरपालिकाको सबैले भनेको छ, हाम्रो मण्डन देउरो सबैले भनेको छ। मैले यही भनेको छु, भोलि आउँदाखेरि पनि यही भनेको छु मैले। अनि सबैले स्वीकारेको छ। जम्मा मानबहादुर वकालत गर्ने हाकिम दुनियाँ दिमाग गरेर मलाई टर्चर देखाउने, भाषण नलगाउनु, मलाई स्टेट गोल गर्नु, मैले यही मात्रै भनेको छु। माग के हो त? के अनि मिल्नु पऱ्यो, के मिल्ने? अब मैले दिएको जाहेरी त्यति त हो नि, मैले दिएको भिडियो टेपमा मेरो छोरी मरेको कारण यति हो। त्यो मुद्दा मैले त्यो जाहेरी दिएको फिर्ता लिनुपर्ने रे, ज्वाइँलाई चाहिँ निर्दोषी बनाउनु पर्ने, कागज गर्नुपर्ने रे, दुईजनाको माग। त्यो दुईजनाले हुँदाखेरि अघिल्लो दिनमा 2500 जना बढी मास थियो। अनि अस्ति शुक्रबारको शुक्रबारको दिन 25 जना मास थियो। अनि के अरे आइतबारको दिन 1500भन्दा मास थियो। हेर्नुहोस् है, अब मलाई ल मेरो चाहिँ हिरासतमै होस्, भान्जा हिरासतमै होस्, मेरो भान्जा हिरासतमै होस्, लास चाहिँ जलाउँ भनेर भन्यो। म आएँ, ठिक छ मैले भने। मैले यहाँ केसम्म भनेको छु भने मर्ने त मरिहाल्यो, मैले दिएको जाहेरी त्यहाँ छँदैछ, तपाईँको भान्जा लानुहोस्, के गर्नुहोस्, यो लास पोलाउँ है भन्दा उहाँहरूले मानेन के। गङ्गाराज र मानबहादुर वकिल जस्तो रहेछ त्यो। अनि गङ्गाराज चाहिँ के अरे नमराज चाहिँ गङ्गाराज होइन फेरि, नमराज भनेको चाहिँ गङ्गाराज चाहिँ मेरो ज्वाइँ भाइ चाहिँ
ए नवराजले मानेन। ए ज्वाइँको नाम गङ्गाराज हो।
गङ्गाराज, उहाँ चाहिँ विदेशमा हुनुहुन्छ, उहाँ भइदिए भए मिल्थ्यो केस।
जस्तो नि दाइ, तपाईँको ज्वाइँको नाम चाहिँ के हो?
मेरो ज्वाइँको नाम गङ्गाराज।
होइन, आफ्नै ज्वाइँ अहिले जो जेलमा छ, सुदीप दोङ।
सुदीप धुङ,
अनि उसको बाउको नाम
उसको कारण धुङ,
करण दोङ। आमाको
आमाको लक्ष्मी धुङ रे, लक्ष्मी धुङ, पाँचखाल वडा नम्बर 1।
कता हो ठेगाना? कहाँ हो ठेगाना वडा नम्बर 1। तपाईँहरूको चाहिँ कता हो?
मेरो चाहिँ मण्डन देवी नगरपालिका वडा नम्बर 3।
हस् है, ल ल हस्, thank you है।
हस्।
किन हामीलाई
आमा बुबा दिदीबहिनीहरू जो जो आउनु भएको छ, म तपाईँहरू समक्ष जिल्ला प्रशासन कार्यालयको ढोकामा उभिएर प्रशासनलाई साक्षी राखेर, मिडियाकर्मी साथीहरूलाई साक्षी राखेर, आमा दिदीबहिनीहरूलाई साक्षी राखेर म सत्य कुरा, सत्य घटनामा आधारित यो सत्य कुरा मात्रै म तपाईँहरूको माझमा केही कुरा राख्न चाहन्छु। जुन नहुनुपर्ने घटना थियो, घट्यो। धेरै कुरा अघि छोरीले पनि राखिसक्नु भएको छ। बोल्न सक्दिनँ, बोली उसै बन्द हुन्छ, तैपनि बाध्य भएर सकि नसकी बोल्नुपर्छ। यो आवाज हामीले उठाउनुपर्छ। यदि हामी माइतीले आज मेरो छोरी मर्दा यो आवाज उठाएन भने भोलि हजारौँ आमाहरूको छोरी मर्छ। हामीले प्रशासन समक्ष निवेदन गरेको पनि त्यही हो। तर यहाँ आफन्त भनेर नातावाद कृपावाद लगाएर लासमाथि जुन किसिमको राजनीति गरेको छ, यसले अघि नै भनेको छ छोरीले, यहाँ माइतीपछि हाम्रो 200 धुरी वाइबा परिवारहरू छ, हाम्रो 300 धुरी त्यो समुदाय छ, त्यहाँको सबैजनाले आवाज उठाउनु भएको छ। हामी न्यायको निम्ति लड्नुपर्छ भनेर उहाँहरूले आवाज उठाइराख्नु भएको छ। आज अस्ति हामी आयौँ आइतबारको दिन, हामीले उहाँहरूलाई विनम्रतापूर्वक सानो भएर आफ्नो छोरी मरेको छ मुटुमाथि ढुङ्गा राखेर उहाँहरूले हामीले बिन्ती गऱ्यौँ, बाबा तपाईँहरूको कमी कमजोरी होला नहोला, तर एकपटक छानबिनको दायरामा उहाँलाई ल्याउनुपर्छ भन्दा उहाँहरूले कुनै पनि हालतमा छानबिन गर्न पाउनुहुन्न। यो कुन शताब्दीको कुरा गर्दै हुनुहुन्छ उहाँहरूले? हामी कुन युगमा छौँ? यो आफन्त पर्यो भन्दैमा बाउले पनि छोरालाई मार्न पाउँछ, छोराले बाउलाई मार्न पाउँछ, नेपालको कानुन त्यो दिन्छ? हामीले उहाँहरूले त्यही माग गरेको हो, स्वच्छ र निष्पक्ष रूपमा छानबिन गर्न पाउनुपर्छ भनेर हामीले एउटा जाहेरी यहाँ दर्ता गऱ्यौँ। प्रहरी प्रशासनले हामीले सहयोग पनि गर्नुभएको छ, उहाँहरूप्रति हाम्रो कुनै गुनासो छैन, एउटै मात्र गुनासो उहाँहरूप्रति छ। म उहाँहरूलाई निवेदन के गर्न चाहन्छु भने, मेरो छोरीले मर्नुभन्दा 2 मिनट अगाडि एउटा भिडियो बनाएर गएको छ, मैले यो संसार छोड्दै, म छोड्दैछु, यो संसार छोड्दैछु, मेरो बाबा आमा मलाई माफ गरिदिनु होला, तर मेरो सासू र मेरो श्रीमानले गर्दा मैले यो संसार छोड्दैछु भनेर किटानीका साथ भनेको छ भिडियो। यो मैले प्रशासन समक्ष दिएको छु। त्यसैले आज एक हप्ता भइसक्यो, उता छोरीको लास त्यहाँ कुहिएर बसेको छ, यता सबै आमाहरूको छटपटी छ, निदाउन सकेका छैन, यता हाम्रो प्रशासन त्यो सासूलाई पक्राउ गर्नलाई कामी राख्नु भएको छ, अगाडि बढाइराख्नु भएको छैन। त्यो सासूलाई मलाई त लागेको थियो जिल्ला प्रशासन कार्यालयले सासूलाई पनि ल्याएर यहाँ हिरासतमा राखिसकेको होला, तर थाहा भयो आजसम्म आउँदा सासू निर्दोष जस्तै गरी निकै उसैको दबाबले गर्दा त्यही दिन बिहान आधा घन्टादेखि 45 मिनटसम्म उसले फोन गरेर टर्चर नदिएको थियो भने मेरो छोरीले आत्महत्या गर्ने थिएन। त्यही सासूको कारणले उसको मृत्यु भएको छ। तर त्यो सासूलाई पक्राउ गर्नको निम्ति हाम्रो जिल्ला प्रशासन कार्यालय किन पछि हटिरहेको छ? यति प्रश्न मात्रै म उहाँहरूलाई सोध्न चाहन्छु। उहाँहरूको कुनै दोष छैन, कुनै गुनासो छैन। उहाँहरूले हाम्रो मुद्दा दर्ता गर्नुभएको छ, उहाँहरू आफ्नो प्रोसेसमा अगाडि लाग्नु भएको छ। तर यत्रो दिदीबहिनी, आमा दिदीबहिनी, यो सम्पूर्ण मिडियालाई म के साक्षी राखेर के भन्न चाहन्छु भने आजको दिनभरिमा जिल्ला प्रशासन कार्यालयमा सक्रियतामा त्यो मेरो छोरीको सासू जसको कारणले गर्दा मेरो गर्भिणी छोरीले आत्महत्या गर्न बाध्य पारेको छ, उहाँलाई पनि पक्राउ गरियोस्। म त्यो विनम्रतापूर्वक तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण दाजुभाइ तथा दाजुभाइ दिदी आमा दिदीबहिनीहरू हुनुहुन्छ, म के अनुरोध गर्न चाहन्छु भने हाम्रो तामाङ संस्कार, हाम्रो तामाङ परम्परा अनुसार हामीले विवाहकै दिन उहाँहरूलाई हाम्रो नाता कुटुम्ब टुट उ गर्ने गरी, जुठो पिण्ड छुटिने गरी उहाँहरूको जिम्मा लगाएर पठाइसकेको छोरी उहाँहरूले दाह संस्कार गर्नुपर्छ। माइतीले दाह संस्कार गर्न मिल्दैन। यदि हामी माइतीले दाह संस्कार गर्न मिल्थ्यो भने।
तपाईँहरूले छलफल गर्नुभयो होइन, यसो थोरै विवरण भनिदिनु न, यो के भएको हो?
यो धन्यवाद। यो 24 गते, यही महिनाको 24 गते अन्दाजी 2 बजेको समयमा दिउँसो मण्डन देउपुर वार्ड नम्बर 3 बस्ने उहाँको माइती प्रीतीरानी तामाङले चाहिँ विषादी खाएर एकदम गम्भीर छ, बेहोस छ भनेको खबर प्राप्त भएको थियो हामीलाई स्थानीय व्यक्तिहरूबाट। तत्कालै हामीले यता अस्पताल ल्याउने भनेर उहाँहरूलाई आग्रह गर्दाखेरि ल्याउँदा ल्याउँदै बाटोमै मृत्यु भएको भनेर पछि हस्पिटलले यसलाई डिक्लेयर गरिसकेपछि हामी प्रहरीले अनुसन्धान गर्ने क्रममा उसले सेवन गरेको विषादी अनि उसको मोबाइलहरू लगायत बरामदहरू गऱ्यौँ हामीले। त्यसमा चाहिँ उसले केही कुराहरू भिडियो रेकर्डहरू गरेको र त्यसमा केही कुरा व्यक्त गरेको देखेपछि त्यहीलाई आधार मानेर उसको श्रीमानलाई हामीले अनुसन्धान गर्नुपर्ने अवस्था देखेपछि।